नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 8 को गणित विषयको पाठ 4 अनुपात र समानुपातको अभ्यास 4.2 लाई एकदमै सजिलो विधिबाट पुरै समाधान गर्नेछौँ है। प्लस म इक्जाममा आउन सक्ने केही हजुरलाई इम्पोर्टेन्ट क्वेसन पनि भन्नेछु, सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। क्वेसन नम्बर 1 मा तलका सङ्ख्याहरू समानुपातमा छन् कि छैनन् जाँच्नुहोस् र लेख्नुहोस् भनेर भनेको छ। समानुपातमा छन् कि छैनन् त है त यो सङ्ख्याहरू चाहिँ हेरौँ एकछिन कसरी गर्ने त। यस्तो क्वेसन इक्जाममा आयो भने हजुरले कसरी गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ हेर्नु होला है। 1 2 3 4 वटा हामीलाई चाहिँ यहाँ सङ्ख्याहरू दिएको छ। सुरुमा हामीले के गर्ने, यो पहिलो र दोस्रोको अनुपात निकाल्ने। हेरौँ है त, यो र यसको अनुपात कति आउँछ त, 5 र 8 को अनुपात भनेको अब यहाँ 5लाई माथि लेख्ने, 8लाई तल लेख्ने। अब यहाँ केही पनि यसरी चाहिँ भाग गर्नको लागि काट्नको लागि केही पनि हुँदैन, भनेको यही भयो है त। अनुपात भनेको 5:8 नै के भयो त अनुपात भयो यो दुईटाको। त्यसपछि यो 10 र 15 को अनुपात लेख्ने होइन, पहिला यो दुईटाको अनुपात निकाल्ने, त्यसपछि यो दुईटाको अनुपात निकाल्ने। दुईटै सेम आयो भने समानुपातमा छन्, दुईटै अनुपात फरक आयो भने समानुपातमा छैनन्। अनि यहाँ 10 र 15 को अनुपात भनेपछि 10/15 भयो लेख्ने यसरी। अनि 10लाई हामीले के लेख्न सक्छौँ, 5 गुणा 2 लेख्न सक्छौँ होइन, 5 दुना 10 नै त हुन्छ। त्यस्तै 15लाई हामीले चाहिँ 5 × 3 लेख्न सक्छौँ, ठिक छ, यसमा त केही समस्या छैन होला। अनि 5ले 5लाई यसरी काट्दाखेरि 2/3 बाँकी रहन्छ, यहाँनिर 2/3लाई 2:3 भनेर लेखिदिने। अब हेर्नुहोस् है, यहाँ 5 र 8 को अनुपात है, हेर्नुहोस् त 5 र 8 को अनुपात यति छ, 10 र 15 को अनुपातसँग बराबर नभएकाले हेर्नु 10 र 15 को अनुपात यति छ, यो दुईटा सेमै हो होइन नि, होइन यहाँ 5:8 छ, यहाँ 2:3 छ, भनेपछि यो दुईटा त फरक फरक छन् अथवा बराबर छैनन् होइन, सेम छैनन्। सो यहाँनिर 5 र 8 को अनुपात जुन यो छ त्यो 10 र 15 को अनुपातसँग बराबर नभएकाले होइन, योसँग बराबर नभएकाले 5 8 10 15 होइन, यो चारवटा सङ्ख्याहरू चाहिँ समानुपातमा छैनन् भने। त्यस्तै हेरौँ ख नम्बरमा, ख नम्बरमा चाहिँ यहाँनिर चाहिँ 3 5 6 र 10 दिएको छ। सुरुमा हामीले यो दुईटाको अनुपात निकाल्ने, 5 र 3 को 3 र 5 को अनुपात भनेर 3/5 लेख्ने, यही यसमा केही पनि काटिँदैन, सो यसले लेख्ने हो यहाँनिर 3:5 नै भइहाल्यो। त्यसपछि यो 6 र 10 को अनुपात, 6 र 10 को अनुपात भनेको 6/10, 6लाई चाहिँ हामीले चाहिँ 2 × 3 लेख्न सक्छौँ होइन, 2 3 6, 10लाई चाहिँ हामीले 2 × 5 लेख्न सक्छौँ। अब यहाँ 2ले 2 काटिदियौँ अनि यहाँ 3/5 बाँकी रह्यो, 3/5लाई हामीले 3:5 भनेर लेख्न सक्छौँ। अब त्यसपछि यहाँनिर हेर्नु होला है, यो दुईटाको अनुपात 3:5, यो दुईटाको पनि अनुपात चाहिँ 3:5 भनेको दुईटैको अनुपात हेर्नु त सेम छ, एउटै छ, बराबरै छ। सो यहाँनिर चाहिँ यहाँ 3 र 5 को अनुपात अनि 6 र 10 को अनुपातसँग बराबर भएकाले होइन, 3 र 5 को अनुपात चाहिँ 6 र 10 को अनुपातसँग के भएकाले बराबर भएकाले हेर्नु है, यसको अनुपात पनि यति नै छ, यो दुईटाको अनुपात पनि यति नै छ, दुईटै अनुपात बराबर भएकाले 3 5 6 र 10 चाहिँ समानुपातमा छन्, ठिक छ। यो दुईटा सेम हुनु पर्यो के, एउटै हुनु पर्यो, एउटै भयो भने समानुपातमा छन्, एउटै भएन भनेपछि चाहिँ समानुपातमा छैनन्, ठिक छ। अर्को तरिका चाहिँ यो छेउछेउका पदहरूको पनि गुणन गर्न सक्छौँ है त, यो दुईटालाई गुणन गरेर है हेर्न सक्छौँ, अनि यो बिचको दुईटालाई पनि गुणन गरेर हेर्न सक्छौँ। यो दुईटाको गुणनफल र यो दुईटाको गुणनफल सेम आयो भने समानुपातमा छन्, नत्र छैन। जस्तै यो दुईटाको गुणनफल हेर्ने हो भने 3 × 10 3 हुन्छ, सरी 3 × 10 30 हुन्छ, अनि यो दुईटाको गुणनफल बिचको 5 र 6 को गुणनफल पनि 5 6 30 हुन्छ, अनि बिचको पनि गुणनफल 30 बिचका दुईटाको, अनि छेउछेउका दुईटाको पनि गुणनफल 30, दुईटैको 30 30 आइरहेछ भने यसरी पनि समानुपातमा छन् भनेर पनि हजुरले लेख्न सक्नुहुन्छ, चेक गर्नको लागि त्यसरी पनि गर्न सक्नुहुन्छ। क्वेसन नम्बर गमा चाहिँ हाम्रो सेम यस्तै प्रोसेस अगाडि बढाउँछौँ है। अब हामीले चाहिँ एक दुईवटा क्वेसन चाहिँ हेरौँ। यसमा चाहिँ क्वेसन नम्बर गमा चाहिँ 1 केजी, 4 केजी, 6 केजी र 10 केजीको यहाँनिर चाहिँ समानुपातमा छन् कि छैन यिनीहरूलाई हेर भनेको छ। सो पहिला हामीले 1 केजी र 4 केजीको अनुपात निकाल्ने यता। अब यहाँ 1 केजी माथि लेख्ने, 4 केजी तल लेख्ने, एकलाई केजी केजी सेम भएकाले दुईवटा काटिदियौँ, 1/4 बाँकी रह्यो है। 1/4ले हामीले के लेख्न सक्छौँ, 1:4 लेख्न सक्छौँ है। त्यस्तै हाम्रो 6 केजी र 10 केजीको अनुपात लेख्ने यहाँनिर भनेपछि 6 केजी र 10 केजीको अनुपात भनेको 6 केजीलाई माथि लेख्ने, 10 केजीलाई तल लेख्ने, केजी केजी त यहाँ सेम चाहिँ काटिदिने सेमवाला होइन। 6लाई चाहिँ हामीले 6 बाँकी रह्यो, 6लाई चाहिँ हामीले 2 × 3 लेख्न सक्छौँ, अनि यहाँ 10लाई चाहिँ हामीले 2 × 5 लेख्न सक्छौँ। अब 2ले 2 काट्दाखेरि 3/5 बाँकी रहन्छ, अब 3/5लाई 3:5 लेख्न सक्छौँ। अब हेर्ने यो दुईवटा अनुपात सेम छ छैन, यो फरक छ, यो फरक छ, एउटै छैन, बराबर छैनन्। सो यहाँ सेम बराबर नभएकाले, यो दुईटा बराबर नभएकाले यिनीहरू समानुपातमा छैनन् भनेर मैले यहाँनिर लेखेको छु, ठिक छ। यो दुईटाको अनुपात 1 केजी र 4 केजीको अनुपात अनि यो 6 केजी र 10 केजीको अनुपातसँग बराबर नभएकाले यिनीहरू चाहिँ समानुपातमा छैनन् है।
त्यसै घ नम्बरमा यो 8 सेन्टिमिटर यो छ, यसमा पनि सेम हो। यो पहिला दुईटाको अनुपात हेरौँ, यहाँनिर चाहिँ 5 centimetre by 8 centimetre, centimetre centimetre काट्दाखेरि 5:8 रहन्छ, 5/8 रहन्छ, 5/8लाई 5:8 लेखियो। त्यसपछि 6 सेन्टिमिटर 10 सेन्टिमिटर र 16 सेन्टिमिटरको अनुपातमा 10 सेन्टिमिटरलाई माथि 16 सेन्टिमिटरलाई तल, सेन्टिमिटर सेन्टिमिटरलाई काट्दाखेरि 10/16 बाँकी रहन्छ। 10लाई हामीले चाहिँ 2 इन्टु 5 लेख्न सक्छौँ, 2 5 10, 16लाई चाहिँ हामीले यसको खण्डीकरण गरेर 2 दुना 4 दुना 8 दुना 16, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 लेख्न सक्छौँ। दुईले दुईलाई काट्दाखेरि माथि 5 बाँकी रहन्छ, तल 2 इन्टु 2 इन्टु 2 भनेको चाहिँ 8 हो, 8 लेखियो। त्यसपछि 5/8लाई 5:8 लेखेर अब यो दुईवटा त सेम रहेछ भनेपछि यिनीहरू केमा छन् त? समानुपातमा छन्। त्यही लेखेको यहाँ 5 सेन्टिमिटर 8 सेन्टिमिटरको अनुपात अनि चाहिँ 10 सेन्टिमिटर र 16 सेन्टिमिटरको अनुपातसँग बराबर भएकाले 5 सेन्टिमिटर 8 सेन्टिमिटर 10 सेन्टिमिटर र 16 सेन्टिमिटर यिनीहरू चाहिँ केमा छन् त? समानुपातमा छन्। ल विद्यार्थी भाइ बहिनीहरू बुझिराख्नु भएको छ नि है? यदि अहिलेसम्म हजुरले बुझिराख्नु भएको छ भनेपछि हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला। छिटो छिटो जानुहोस् है, हजुरले भिडियो हेर्नुहुन्छ मनभरि पराउनुहुन्छ होला। सो छिटो छिटो गएर हाम्रो यो भिडियोको रिच बढाउनुको लागि चाहिँ हजुरले चाहिँ छिटो गएर चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा प्यारो कमेन्ट गर्नुहोस्, कस्तो मैले पढाएको कस्तो लाग्छ, हजुरलाई कुन टपिकमा भिडियो चाहियो अथवा केही अरू कमेन्ट गर्नु होला, मेरो लागि एउटा प्यारो कमेन्ट गर्नु होला, किनकि हजुरको एउटा प्यारो कमेन्टले चाहिँ म धेरै मोटिभेसन पाउँछु त्यो कमेन्टबाट। अनि यस्तै भिडियो हजुरको लागि म छिटोभन्दा छिटो बनाएर हाम्रो यो च्यानलमा अपलोड गर्नेछु। प्लस हजुरको पछि बिएलई इक्जाममा आउन सक्ने केही मोडल क्वेसनहरू पनि ल्याउनेछु है, केही इम्पोर्टेन्ट क्वेसन पनि हजुरको लागि म ल्याउनेछु, पछि इक्जामको बेला लाइभ पनि आउनेछु। सो हजुरले हाम्रो यो च्यानलमा जोडिनुको लागि चाहिँ हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरेको हुनुपर्छ। सो सबैजनाले चाहिँ गएर चाहिँ अहिले नै च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अनमा सेट गरिदिनु होला। लाइक गर्ने, कमेन्ट गर्ने अनि सब्सक्राइब गर्ने मेरा प्यारा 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 विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है त। अब क्वेसन नम्बर अब 9 नम्बर र क्वेसन नम्बर 4 छ नि त, त्यसमा पनि मैले अगाडि जे जे गरेँ नि हजुरले हेर्नु होला, अहिले भिडियो पज गरेर हेर्नुहोस्, सेम प्रोसेस हो, त्यस्तो फरक केही पनि छैन, हजुरले मजाले बुझिहाल्नुहुन्छ। सुरुमा यो दुईटाको अनुपात निकालेको यता मैले यहाँ 5 मिटर माथि लेख्ने, 3 मिटर तल, 5ले मिटरले मिटरलाई काट्दाखेरि 5/3 बाँकी रहन्छ, यसलाई चाहिँ 5:3 लेखेको है। अनि त्यस्तै यो अब त्यसपछि यो दुईटाको अनुपात यता निकालेको मैले, निकाल्दाखेरि चाहिँ यो काट्दाखेरि चाहिँ यो बाई यो बाँकी रहन्छ। 25लाई हामीले 5 इन्टु 5, 15लाई हामीले चाहिँ 5 इन्टु 3 लेख्न सक्छौँ। अब 5ले 5लाई काट्दाखेरि 5/3 बाँकी रहन्छ होइन, अनि 5/3लाई 5:3 लेख्न सक्छौँ। अब यो दुईवटा सेम आयो भने केमा होला नि त, बराबर छ नि यो दुईवटा, भनेपछि यो दुईवटा यिन चारवटा नम्बरहरू चाहिँ केमा छन् त, समानुपातमा छन् भनेर हजुरले यहाँनिर यहाँ लेखेको छु, त्यो बुझिहाल्नुहुन्छ है। यसमा पनि सेम हो, यसमा चाहिँ यहाँनिर अनुपात निकाल्दाखेरि यो दुईवटा अनुपात सेम छैन, बराबर छैन, त्यही भएर यिनीहरू चाहिँ समानुपातमा छैन भनेर मैले यहाँ लेखेको छु, हजुरले यति त बुझिहाल्नुहुन्छ है त। ल अब त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा तलका सङ्ख्याहरू समानुपातमा भए थाहा नभएको पद पत्ता लगाउनुहोस्। यिनीहरू समानुपातमा भएपछि है, यिनीहरू चाहिँ समानुपातमा भए मतलब छन् भन्यो है, यिनीहरू चाहिँ समानुपातमा छन्। त्यसो भए पछि चाहिँ हामीले चाहिँ थाहा नभएको जुन पद छ, जस्तै यहाँ ए छ, त्यस्तै यसमा एक्स छ, त्यस्तै यसमा डी छ, यो पत्ता लगाउनु चाहिँ एकदमै सजिलो छ। इक्जाममा आउन सक्छ यो क्वेसन, इक्जाममा यो क्वेसन आउन सक्छ। यो क्वेसन भन्दा पनि यतापट्टिको यो क्वेसन बढी आउँछ। यो अहिले हेरौँ क्वेसन नम्बर 3 चाहिँ एकछिन यसलाई हेरेर कसरी समाधान गर्ने, सबैको प्रोसेस अलमोस्ट सेमै छ, हेरौँ है त। सुरुमा यो चाहिँ केमा छन् त हेर्नुहोस् त, ए 3 3 अनि 9 चाहिँ समानुपातमा भएकाले, किनकि क्वेसनमा समानुपातमा भए थाहा नभएको पद चाहिँ पत्ता लगाऊ भनेको छ। सो समानुपातमा छन् भन्यो, अब पत्ता लगाउनुको लागि के गर्ने, यो दुईटाको यहाँनिर अनुपात लेख्ने भनेपछि यहाँनिर चाहिँ ए माथि लेख्ने, 3लाई तल लेख्ने बराबर, किनकि हामीलाई थाहा छ समानुपातमा भएपछि हेर्नुहोस् त, समानुपातमा जब हुन्छन् होइन, समानुपातमा भएका बेला के हुन्छ, जो अनुपात के हुन्छ त सेम हुन्छ होइन। यो पहिला दुईटाको अनुपात, फर्स्ट दुईटाको अनुपात अनि यो लास्टको दुईटाको अनुपात के हुन्छ, सेम हुन्छ, थाहा छ नि हामीलाई त्यो कुरा त। त्यही भएर यहाँनिर चाहिँ भनेको सेम हुन्छ मतलब बराबर हुन्छ होइन, यो दुइटै के त सेम हुन्छ भनेको यहाँनिर चाहिँ के हुन्छ त बराबर हुन्छ। सो यहाँ बराबर हुन्छ, त्यही भएर हामीले चाहिँ यो बाई यो होइन, यो लेख्यौँ बराबर हुन्छ कोसँग, यो बाई योसँग होइन, यो दुईटाको अनुपात बराबर हुन्छ, त्यही भएर यसरी लेखेको। त्यसपछि के गर्ने भन्दाखेरि ए को मान निकाल्ने हो नि त। सो 3ले चाहिँ उता गुणा गर्ने है, अरू केही पनि नगर्ने, ए यहाँनिर लेख्ने, यो भागमा भएको 3ले चाहिँ उता लग्दाखेरि गुणामा जान्छ। सो यहाँ 3ले उता गएर गुणा गर्ने, 3 इन्टु 3 कति हुन्छ त 9 हुन्छ, तलपट्टिको 9 सेमै छ, 9लाई 9ले भाग गर्दाखेरि ए हुन्छ, 1 हुन्छ। सो ए को मान चाहिँ कति रहेछ, 1 रहेछ, ठिक छ। त्यसै ख नम्बरमा हामीलाई यो दिएको छ, यसमा पनि सेम। अब यहाँ यो चारवटा चाहिँ समानुपातमा भएकाले हामीले के गर्ने त यो बाई यो गर्ने होइन, यो दुईटाको अनुपात यो दुईटाको अनुपात बराबर हुन्छ। सो यो 3लाई माथि लेख्ने, एक्सलाई तल लेख्ने है, अनि त्यो चाहिँ बराबर हुन्छ होइन, यो दुईटाको अनुपात बराबर हुन्छ, कोसँग बराबर हुन्छ, यो दुईटाको अनुपातसँग। सो यहाँ 6लाई माथि 8लाई तल लेख्ने, ठिक छ। त्यसपछि यहाँ एक्स तल भएकाले हामीले चाहिँ क्रस गुणन गरौँ पहिला त। सो यहाँ 8 3 को गुणा 8सँग गरौँ, क्रस गुणा है, क्रस गुणन गर्दैछौँ। 3 इन्टु 8 24 भइहाल्यो होइन, 3 8 24। त्यसपछि यहाँ 6 को गुणा एक्ससँग 6 इन्टु एक्स 6 एक्स।
अब एक्सको मान निकाल्नु पर्यो भनेपछि 6 यहाँ गुणामा हुन्छ, अर्को साइडमा लगेर भागमा जान्छ। सो यहाँ 24 छँदैछ हैन। सो 24लाई के गर्ने भन्दाखेरि चाहिँ यो 6ले उता गरेर भाग गरिदिने है, एक्सको मान आउँछ। सो अब यहाँ भाग गर्दाखेरि 4 आयो है त, भनेपछि एक्स भनेको चाहिँ कति रहेछ, 4 रहेछ भनेर हामीले यहाँ लेखिदियो। बुझ्नुभयो नि। ग नम्बरमा पनि, अब ग नम्बरमा पनि सेम यस्तै गर्ने हो। हामीले चाहिँ यो समानुपातमा भएकाले यो दुइटाको अनुपात 2/5 लेख्ने अनि चाहिँ बराबर हुन्छ यो कसको अनुपातसँग, यो दुइटाको अनुपातसँग 8लाई माथि डीलाई तल। अब फेरि क्रस गुणन गरेको, अब यहाँ 2 इन्टु डी 2d अनि यहाँ 8 8 25 40 है। त्यसपछि चाहिँ डी को मान निकाल्नु छ भने 2लाई उता लगेर भाग गर्ने, यता भाग गरेर डी को मान चाहिँ 20 आइहाल्यो है। त्यसपछि क्वेसन नम्बर घमा पनि सेम क को जस्तै हो, क्वेसन नम्बर क जस्तै गरेर बनाएको, यो बाई यो गर्ने यता बराबर चाहिँ यो बाई यो। त्यसपछि यहाँ 2ले चाहिँ उता गुणा गर्ने, एक्स यहाँनिर राख्ने, 2ले उता गर्ने गुणा गर्ने है। भनेपछि 6 गुणा 2सँग गर्ने, 6 दुना 12, तलपट्टि 4 जस्ताको त्यस्तै, 12लाई 4ले भाग गर्दाखेरि एक्सको मान चाहिँ कति आयो त, 3 आयो है। ठिक छ नि। त्यसपछि क्वेसन नम्बर ङ, क्वेसन नम्बर गमा पनि सेम अहिले भर्खर हामीले चाहिँ क्वेसन नम्बर गमा हेरेका थियौँ, त्यस्तै गरेर बनाउने हो। अब यो बाई यो है, यहाँ 16/4 बराबर यो 4 बाई why गर्ने, 4 बाई why. त्यसपछि यहाँ क्रस गुणन गरेको 16 इन्टु why 16 by 4 into 4 16। त्यसपछि यहाँनिर चाहिँ यो वाइको मान निकाल्न छ भने 16ले उता लगेर भाग गर्ने, वाइ लेख्ने यहाँनिर जस्ताको त्यस्तै गुणामा हुन्छ नि त, त्यही भएर उता लाग्दाखेरि भागमा जान्छ। सो यहाँ 16को 16 यता आउँदाखेरि भागमा गयो 16, 16लाई 16ले भाग गर्दाखेरि एक्सको मान कति आयो त, सरी वाइको मान कति आयो त, 1 आयो है। त्यसपछि 6 नम्बरमा पनि यस्तै गर्ने सेम। अब यहाँनिर चाहिँ हामीले यो दिएको छ यिनी समानुपातमा भएकाले भनेर, अब यो 7/9 लेख्ने बराबर हुन्छ जेड बाई 11 18सँग। त्यसपछि चाहिँ यहाँ क्रस गुणन गर्ने हो। अब त्यसको लागि क्रस गुणन गर्नुभन्दा नि यो मात्र उता गुणा गर्ने, किनकि जेड त यहाँ माथि नै छ भनेपछि जेडको मान निकाल्न भने 18ले उता लगिदिने। यो अब यहाँ के गर्ने, 7को गुणा 18सँग गर्ने है, 18 होइन 18 र 7को यो उता गुणा गर्ने, यसलाई चाहिँ यो 7सँग गुणा गर्ने। 18 इन्टु 7 भनेको चाहिँ हाम्रो 126 हुन्छ, 18 इन्टु 7 126, 9 तलपट्टि छँदैछ। अनि त्यसपछि यहाँनिर यो जेड चाहिँ जस्ताको त्यस्तै, यो उता गई गुणा भइसक्यो यहाँ 126सँग, भनेको यहाँ 7सँग गुणा भएर 126 भइसक्यो, 9 तल छँदैछ, जेड यहाँ जस्ताको त्यस्तै। अब यसलाई भाग गर्दाखेरि चाहिँ 14 आयो, भनेको जेड भनेको कति रहेछ त, 14 रहेछ। ठिक छ, बुझ्नुभयो ल। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा चाहिँ एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ हजुरको बिएल एक्जाममा आउन सक्छ, सजिलो छ है, हजुरले मजाले बनाउन सकिहाल्नुहुन्छ, एकदमै धेरै सजिलो छ। यहाँ हामीलाई चाहिँ यो दुईटा हेर्नुहोस् त, यहाँ एउटा अनुपात दियो, यहाँ अर्को अनुपात दियो, यो दुइटै अनुपातहरू के छन् त, बराबर छन् भनेर यहाँनिर लेखिएको छ। सो बराबर छन् भने हामीले यसलाई के हेर्नु है, एक्स is to 5 छ, यसलाई चाहिँ हामीले यहाँनिर यसरी भिन्नमा लेखेको, एक्सलाई माथि 5लाई तल, त्यसपछि यहाँ 10लाई माथि 25लाई तल। एक्सको मान निकाल्नु छ भने के गर्ने त, यसलाई उता गुणा गर्ने, एक्स यहाँ राख्ने, सेम 2 नम्बरको जस्तै प्रोसेस हो कि यसमा पनि। एक्सलाई यहीँ राख्ने, 5लाई उता गुणा गर्ने, 5 इन्टु 10 50, 25को 25, अनि त्यसपछि एक्सको एक्स, 50लाई 25ले भाग गर्दाखेरि 2 भइहाल्यो है, एक्सको मान चाहिँ 2 रहेछ। त्यसै क्वेसन नम्बर खमा हामीलाई यो दुईटा अनुपातहरू बराबर छ भनेर दिएको छ, 3लाई माथि 7लाई तल, 21लाई माथि यहाँनिर चाहिँ अनि त्यो एक्सलाई तल, एक्स र यहाँ 3को गुणा क्रस गुणन गर्ने, त्यसपछि 3 इन्टु एक्स 3 एक्स, 27, यो 21 इन्टु 7 चाहिँ हाम्रो 147 हुन्छ। त्यो चाहिँ एक्सको मान निकाल्नको लागि 3लाई यतापट्टि ल्याएर भाग गर्ने, यहाँ भाग गर्ने यो सेम छ, यसले चाहिँ 3ले चाहिँ यतापट्टि भाग गर्दाखेरि चाहिँ एक्सको मान चाहिँ हाम्रो 49 आउँछ। ठिक छ, 49 आयो होइन, एक्सको भने चाहिँ 49 रहेछ भनेर यहाँनिर बुझ्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर अब ग नम्बरमा, क्वेसन नम्बर गमा पनि यस्तै गर्ने, यो दुईटा अनुपातहरू बराबर छ भनेको छ, 10लाई माथि एक्सलाई तल लेख्ने, 2लाई माथि चाहिँ 11लाई तल लेख्ने, जुन अगाडि छ त्यसलाई माथि पछाडिकोलाई तल लेख्नु होला है। त्यसै यहाँ क्रस गुणन गर्ने, अनि 10को गुणा योसँग, यो 2को गुणा योसँग, 10 इन्टु 11 110, अनि यहाँ 2 इन्टु एक्स 2 एक्स, 2 एक्सको मान निकाल्नु छ भने 2लाई यतापट्टि ल्याएर भाग गर्ने, 110 जस्ताको त्यस्तै 2ले यहाँ गुणामा हुन्छ 2 भनेपछि अर्को ठाउँमा जाँदाखेरि भागमा जान्छ। सो 110लाई चाहिँ के गरिदिने भन्दाखेरि 2ले भाग गरिदिने। सो एक्स भनेको एक्स नै छ भने चाहिँ यहाँनिर भाग गर्दाखेरि कति आयो त, 55 आयो भनेपछि एक्स भनेको चाहिँ कति रहेछ, 55 रहेछ। ठिक छ। क्वेसन नम्बर घ, क्वेसन नम्बर घमा पनि सेम यस्तै गर्ने, यसलाई माथि यसलाई तल लेख्ने, एक्स जस्ताको त्यस्तै 3 तल छँदैछ। त्यसपछि यहाँ क्रस गुणन गर्नु परेन, किनकि अब हेर्नु है क्रस गुणन गर्दाखेरि के हुन्छ, यो 15 यता जान्छ, पछि त्यो 15 ल्याउँदा यतै ल्याउनु पर्छ। त्योभन्दा हामीले चाहिँ के गर्छौँ, 3लाई मात्र यता गुणा गरौँ, एक्स यहाँनिर राख्ने, 3 यता गुणा गरिदिने। सो 25 इन्टु 3 गर्ने है, यो त गुणा गर्ने, 25 इन्टु 3 75, 15 तलपट्टि छँदैछ, एक्स पनि सेमै छ। अब 75लाई चाहिँ 15ले भाग गर्दाखेरि 5 आउँछ भनेपछि एक्सको मान चाहिँ कति भयो, 5 भयो। देयरफोर एक्स भनेको चाहिँ 5 रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, सजिलो थियो नि है, म्याथ त धेरै सजिलो छ नि। अहिलेसम्म लाइक गर्नुभयो भएन? साँच्चै बोल्नुहोस् त, छैन नि। सो छिटो छिटो गएर लाइक गर्नुहोस्। लाइक गर्नेले त धन्यवाद छ। सो लाइक जति पनि गर्नु भएन, अब त गर्नुहोस्, अब त बुझ्नुभयो होला नि धेरै कुराहरू। सो अब चाहिँ छिटो छिटो गएर चाहिँ हजुरले मेरो मेहनतको लागि हजुरले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, अनि सँगै च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हजुरले चाहिँ अहिले क्वेसन नम्बर 4 मा हजुर अहिले हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले कमेन्टमा गएर 4 लेख्नु होला। यदि हजुरले 4 लेख्नुभयो भने चाहिँ म बुझ्नेछु हजुर अहिले क्वेसन नम्बर 4 मा हेर्दै हुनुहुन्छ है त। क्वेसन नम्बर 4 मा पुगेका छौँ। सो हजुरले कमेन्टमा 4 लेख्नु होला है। ल, अहिले क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा सङ्ख्याहरू 12 र 21लाई 5:8 बनाउन दुवैमा कति जोड्नु पर्ला है। अब यहाँ यो दुईटाको अनुपात चाहिँ यो बनाउनुको लागि हैन, 5:8 बनाउनुको लागि है, 12 र 21 को अनुपात हो है यो बनाउने। यो दुईटाको अनुपात यति बनाउनुको लागि दुवैमा चाहिँ कति जोड्ने त? यो दुईटाको अनुपात चाहिँ यति आउँदैन है। 12 र 21 को अनुपात हेरौँ त कति आउँछ, 12 र 21 को अनुपात है। अब 12 भनेको चाहिँ 4 3 12 अथवा 2 इन्टु 2 इन्टु 3 हो हैन, त दुना 4 3 12। 21 भनेको चाहिँ 7 3 21 हुन्छ, भनेपछि 7 इन्टु 3 हो। भनेपछि यसलाई काट्दाखेरि यहाँ कति आयो त, माथि 4 तल 7, भनेपछि यहाँ 4:7 भयो। यो अनुपात र यो अनुपात त सेम छैन, भनेपछि यो अनुपात होइन कि अब यसै यो दुईटाको अनुपात चाहिँ यो होइन कि यो बनाउनु पर्यो। यो दुईटाको अनुपात चाहिँ यो बनाउनु पर्यो भनेपछि के गर्नु पर्ला त? यो दुईटाको अनुपात त यति नै आइरहेको छ, यसलाई चाहिँ यसो बनाउनु पर्यो भनेपछि दुवैमा चाहिँ कति जोडेपछि हैन, यसमा पनि जोड्यो यसमा पनि जोड्यो, अब कति जोडेपछि चाहिँ जुन त्यहाँ जोडफोड हुन्छ हैन, त्यसको दुईटाको अनुपात चाहिँ 5:8 हुन्छ भनेर भनेको। सो अब कति जोड्नु पर्ला त थाहा छैन। त्यसको लागि चाहिँ हामीले मानौँ सङ्ख्याहरू यो 12 र 21लाई 5:8 बनाउन दुवैमा कति जोड्नु पर्लाको ठाउँमा हामीले एक्स जोड्नु पर्ला भनेर मान्दैछौँ है त। मानेका छौँ एक्स, हजुरले वाइ जेड एबिसिडी जे पनि मान्न सक्नुहुन्छ है। अनि एक्स जोड्नु पर्ला भने अब हामीले के गरेको, यहाँ अनुपात चाहिँ होइन, यो दुईटाको अनुपात चाहिँ यति बनाउने। सो यहाँ 1 12 तल 21 लेख्ने। अब दुवैमा कति जोड्ने त, दुवैमा हामीले एक्स जोड्नु पर्ला भनेको 12मा पनि एक्स जोड्ने, 21मा पनि एक्स जोड्ने है। अब यति गर्दाखेरि चाहिँ आन्सर चाहिँ कति आउँछ भन्दा यो दुईटाको जुन जोडेर हुन्थ्यो नि त्यसको अनुपात चाहिँ यति आउँछ भनेको थियो। त्यही भएर अगाडिबाट यहाँ 5/8 लेखिदियो है। त्यसपछि यहाँ क्रस गुणन गर्ने हो भनेपछि यो 12 प्लस एक्सलाई यो 8ले गुणा गर्ने, 8ले बराबर, अनि यो 5सँग चाहिँ के गुणा गर्ने, योसँग यसको गुणा गर्ने। चाहिँ अब यहाँ कोष्ठभित्र चाहिँ यहाँनिर चाहिँ हामीले गुणन गरौँ है त। भनेपछि कोष्ठलाई खोलौँ यहाँनिर चाहिँ, भनेपछि यहाँ 8 इन्टु 12, 8को गुणा 12सँग पनि गरौँ, 8को गुणा एक्ससँग पनि गरौँ है। अब यहाँ 12 8 96 प्लसको प्लस 8 इन्टु एक्स 8 एक्स बराबर, अब यहाँ 21 पञ्चे 105 प्लसको प्लस 5 इन्टु एक्स 5 एक्स। त्यसपछि एक्स एक्सवालालाई बराबरको एक ठाउँमा राखौँ होइन, एक साइडमा राखौँ, अनि बिना एक्सवालालाई एक ठाउँमा राखौँ है। त्यसपछि 8 एक्स यहाँ छँदैछ, प्लस 5 एक्सलाई अर्को साइडमा लग्दाखेरि माइनस 5 एक्स, अब त्यसपछि बराबर 105 यहाँ छँदैछ, यो 96लाई यता ल्यायौँ होइन, माइनस 96, यो किनकि यहाँ प्लस हुन्छ अर्को साइडमा जाँदाखेरि माइनस। त्यसपछि यहाँ 8 एक्समा 5 एक्स घटाउँदाखेरि 3 एक्स, 105मा 96 घटाउँदाखेरि 9, एक्सको मान निकाल्नु छ भने 3लाई अर्को साइडमा लगेर भाग गर्नुपर्छ, किनकि यहाँ गुणामा भएको 3 अर्को साइडमा लाग्दाखेरि भागमा जान्छ। सो 9 लेख्ने, 3लाई अर्को साइडमा लाग्दाखेरि भाग गर्ने। एक्स भन्ने चाहिँ 9लाई 3ले भाग गर्दाखेरि कति हुन्छ त, 3 हुन्छ। तसर्थ सङ्ख्याहरू 12 र 21लाई 5:8 बनाउन दुवैमा 3 जोड्नु पर्ने रहेछ, हामीले एक्स जोड्नु पर्छ भनेको थियो नि त। सो एक्सको मान 3 रहेछ, सो कति जोड्नु पर्ने रहेछ त, 3 जोड्नु पर्ने रहेछ भनेर हामीले यहाँनिर बुझिहाल्यौँ। ल सजिलो थियो यो क्वेसन पनि इक्जाममा अब त्यति त आउँदैन, आउन सक्छ, बढी आउने क्वेसन भनेको चाहिँ यो क्वेसन नम्बर 3 को थियो। अझै पनि केही क्वेसनहरू आउन सक्छन् जुन चाहिँ म हजुरलाई भन्नेछु है त। क्वेसन नम्बर खमा छ, क्वेसन नम्बर ख सजिलो छ, प्र्याक्टिस चाहिँ गरिराख्नु होला। यस्तै क्वेसन नम्बर खमा पनि सेम यस्तै हो। अब यहाँ दुईवटा सङ्ख्याहरू 15 र 25 छ। अगाडि चाहिँ हाम्रो चाहिँ कति थियो त, 12 र 21 थियो, अहिले चाहिँ हाम्रो 15 र 25 छन्। यो दुईवटाको अनुपात चाहिँ यति बनाउन दुवैमा कति जोड्नु पर्ला त, अब सेम यसमा पनि हामीले चाहिँ एक्स जोड्नुपर्छ भनेर लेख्यौँ। सो अब यहाँ 15ले माथि 25लाई तल लेख्ने, दुईवटैमा चाहिँ प्लस गरिदिने, एक्सलाई जोडिदिने है। अनि यो दुईवटाको अनुपात चाहिँ फेरि यति हुन्छ जोडिसकेपछि भनेर, त्यही भएर चाहिँ यो 2/3 लेख्ने। अब गुणा गर्ने हो, अब यसलाई चाहिँ यसले गुणा गर्ने, सो 3ले चाहिँ यसलाई पनि गुणा गर्ने, 3ले यसलाई पनि गुणा गर्ने। सो यहाँ 3को गुणा 15सँग होइन, 3 इन्टु 15 45 प्लसको प्लस 3 इन्टु एक्स 3 एक्स बराबर 2को गुणा दुइटैसँग गुणा गरेर यहाँ लेख्ने, 2 इन्टु 25 50 प्लसको प्लस 2 इन्टु एक्स 2 एक्स। त्यसपछि यो 3 एक्सलाई के गरौँ, यो 2 एक्ससँग राखौँ। सो यहाँ 3 एक्स यहीँ राखौँ, यो प्लस 2 एक्सलाई यतापट्टि ल्याएर माइनस 2 एक्स अनि यो प्लस 45 कहाँ गयो, उता गयो, 50 यहाँ छँदैछ, प्लस 45 चाहिँ अर्को साइडमा गएर माइनस 45, 3 एक्समा 2 एक्स घटाउँदाखेरि 1 एक्स बराबर 50 माइनस 45 भनेको 5। सङ्ख्याहरू चाहिँ 15 र 25लाई चाहिँ यहाँ 2:3 बनाउनु चाहिँ दुवैमा चाहिँ 5 जोड्नुपर्छ, एक्सको मान 5 आयो, त्यही भएर 5 जोड्नुपर्छ भनेर लेखिहालेँ, ठिक छ। त्यस्तै यो पनि अब यहाँ सेम भन्दा पनि अब यहाँ घटाउनु पर्ने कुरा छ, अरू त सेमै हो है। क्वेसन नम्बर गमा चाहिँ हाम्रो चाहिँ सङ्ख्याहरू 24 अनि यहाँ 30लाई चाहिँ 3:4 बनाउन दुवैमा कति घटाउनु पर्ला भनेर सोधेको छ। अब कति घटाउनु, जस्तै यहाँ एक्स जोड्नुपर्छ त्यस्तै एक्स घटाउनु पर्छ भन्ने है। अब घटाउने जस्तै यहाँ प्लस गरेका थियौँ, यहाँ माइनस गर्ने, त्यति फरक हो होइन। यो 24लाई माथि 30लाई तल लेख्ने, अनि यहाँ प्लस एक्स छ माइनस एक्स लेख्ने, यहाँ पनि प्लस एक्स छ के लेख्ने, माइनस एक्स लेख्ने, ठिक छ। सो किनकि यहाँ एक्स घटाउनु पर्छ भने चाहिँ माइनस एक्स माइनस एक्स दुइटैतिर गर्ने। अनि यहाँ त्यसपछि अनुपात कति 3:4 दियो, यसलाई चाहिँ 3 माथि अनि चाहिँ 4लाई तल। त्यसपछि यहाँ गुणा गर्ने, क्रस यसरी गुणा गर्ने है। सो यहाँ 4को गुणन 24सँग गर्ने होइन, 4 इन्टु 24 96, त्यसपछि 4 इन्टु एक्स 4 एक्स होइन, माइनस जस्ताको त्यसरी लिने, अनि बराबर अब यहाँ 3को गुणा यो दुइटैसँग गर्ने, 3 इन्टु 30 90 माइनस होइन, त्यसपछि 3 इन्टु एक्स 3 एक्स। अब यो 96 यहाँ ठुलो छ, 96लाई यहीँ राख्नौँ अनि राखौँ, अनि चाहिँ यो प्लस 90 चाहिँ अर्को साइडमा गएर माइनस 90, अनि यो जुन माइनस 4 एक्स यसलाई चाहिँ अर्को साइडमा, यो उता गयो, हेर्नुहोस् यो यता आयो यो यता आयो भनेर सिट छाड्यो, यो यसको ठाउँमा गयो यसको ठाउँमा गयो भनेर बुझ्नुहोस्। यो प्लस 90 छ अर्को साइडमा गएर माइनस 90, यो माइनस 4 एक्स छ अर्को साइडमा गएर प्लस 4 एक्स, यो सेमै छ। अब 96मा 90 घट्दाखेरि चाहिँ कति आयो त, 6 आयो। अनि यहाँ 4 एक्समा 3 एक्स घट्दाखेरि चाहिँ 1 एक्स आयो। सो यहाँ एक्स भनेको चाहिँ कति रहेछ, 6 रहेछ। भनेपछि दुई सङ्ख्याहरू 24लाई र 30लाई चाहिँ यहाँ 3:4 बनाउन चाहिँ दुवैमा चाहिँ 6 घटाउनुपर्छ भनेर हामीले यहाँनिर भनिदियौँ, ठिक छ। सजिलो थियो है। क्वेसन नम्बर कमा जाउँ, अब क्वेसन नम्बर 5 को क हो है। क्वेसन नम्बर 5 को कमा छौँ। क्वेसन नम्बर 5 को कमा चाहिँ रु 600मा 12वटा कापी पाइन्छ भने रु 900मा कतिवटा कापी पाइन्छ, यो पछि ऐकिक नियममा पनि आउन सक्छ। यस्तै टाइपको क्वेसनहरू चाहिँ यो पनि हजुरले बुझिराख्नु होला, यो पनि इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनमा पर्छ है। सजिलो क्वेसन, धेरै सजिलो हो फेरि है, यो चाहिँ सजिलोमा पर्नेवाला, सजिलो प्लस इम्पोर्टेन्टवाला। हेर्नु है त, 600मा 12वटा कापी पाइन्छ भने 900मा कति पाइला, कति सजिलो भनेको। अब यहाँ चाहिँ मानौ रु 900मा चाहिँ एक्सवटा कापी पाइन्छन् भनेर लेखिदियो, ठिक छ। 900मा चाहिँ कतिवटा अब थाहा छैन कतिवटा पाइन्छन्, तब एक्स भनिदियो है। मानौ के मानौ 900मा कतिवटा कापी पाइन्छन् त एक्स कापी पाइन्छन् भनेर भन्यो। अब यहाँ हामीले बुझ्नुपर्छ के भन्दाखेरि जुन यो पैसा हुन्छ नि त होइन, 600मा यति, 900मा कति, 600मा यति, 1200मा कति, यस्तो जुन पैसाहरू रुपियाँ होइन, पैसा भन्दा पनि रुपियाँ जुन यहाँ रकम दिएको हुन्छ नि त होइन, जुन मूल्य दिएको हुन्छ नि, यो 600 भनेको मूल्य हो, 900 भनेको मनी मूल्य हो, यो दुइटाको अनुपात होइन, यो दुइटाको अनुपात बराबर हुन्छ कि, यो दुइटाको अनुपात बराबर कोसँग बराबर हुन्छ भने जुन 600मा के पाइरहेको थियो, जस्तै 12वटा कापी पाइरहेको थियो, 900मा पनि केही कापी होला पाइला, भनेपछि यो 12 र त्यो कापीहरूको अनुपात, जस्तै अरू पनि इक्जाम्पल, जस्तै मानौँ र के छ नि 5मा चाहिँ होइन, 5 रुपियाँमा रु 5 रुपियाँमा चाहिँ 10वटा चक्लेट पाइन्छन् भनेपछि रु 15मा कतिवटा पाइलान्, 15मा कतिवटा पाइलान् भन्यो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन यो मूल्य छ नि यो दुइटाको अनुपात बराबर हुने हो कि, यो दुइटाको अनुपातसँग बराबर हुन्छ, यो दुइटाको अनुपात र यो दुइटाको अनुपात सेम हुन्छ। हजुरले ट्राई पनि गरिराख्नु होला है। सो यो अनुपात सेम हुन्छ यस्तो। अब त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यहाँ के हुन्छ भन्दाखेरि जुन कापीको अनुपात हुन्छ नि त होइन, यो कापी यहाँ कापीको कुरा गरेँ, यहाँ चक्लेटको कुरा गरेको थियो होइन, यहाँ चक्लेटको कुरा गरेँ मैले इक्जाम्पल दिँदाखेरि, जस्तै यहाँ कापी छ भनेपछि यहाँ चक्लेटको अनुपात र मूल्यको अनुपात बराबर हुन्छ। त्यस्तै यहाँनिर कापीको, यहाँ त कापीको कुरा गरेको होइन, कापीको कुरा गरेको, यो जति पनि कापी पाला कापीको अनुपात र यो जुन मूल्यको अनुपात हुन्छ यहाँ बराबर हुन्छ, यो हजुरले बुझिराख्नु होला। तर कापीको अनुपात बराबर चाहिँ के हुन्छ त मूल्यको अनुपात हुन्छ। कापीको अनुपात भनेको चाहिँ हेर्नु होला, पहिला 12 दिएको छ, 12लाई माथि लेख्यौँ। अब 900मा कतिवटा कापी हुन्छ थाहा छैन, त्यसलाई हामीले एक्स पाइन्छन् भनेर चाहिँ एक्सलाई तल लेख्ने बराबर। त्यसपछि मूल्य लेख्दाखेरि पनि विशेष ख्याल गर्ने, 12मा कतिवटा, 12वटा कापी कति काम त 600 काउन्ट। सो 12को अगाडिपट्टि यहाँ 600 लेख्ने, एक्सको अगाडिपट्टि चाहिँ 900 लेख्ने, किनकि हामीले चाहिँ यहाँ 900मा एक्स भनेको छ, एक्सको अगाडिपट्टि 900 लेख्नु पऱ्यो है त, भनेको एक्स तल छ भने यहाँ 900 तल हुनु पऱ्यो। त्यसपछि यहाँ क्रस गुणन गर्ने है, यो गुणा योसँग अनि यो गुणा योसँग गर्ने, क्रस गुणन गर्ने, 12 इन्टु 900 गर्ने कति हुन्छ त 10,800 हुन्छ बराबर 600 इन्टु एक्स 600 एक्स, एक्सको मान निकाल्नु छ भने गुणामा भएको 600ले अर्को साइडमा लगेर भाग गर्नुपर्छ। सो यो 10,800लाई चाहिँ यो 600ले भाग गर्ने, सो एक्सको मान चाहिँ यहाँ छ 10,800लाई 600ले भाग गर्दाखेरि 18 आउँछ एक्सको मान चाहिँ। देयरफोर एक्स भनेको चाहिँ कति रहेछ 18 रहेछ है। तसर्थ रु 900मा कतिवटा कापी पाइन्छन् त 18वटा कापी पाइन्छन् भनेर यहाँनिर भनिसक्यौँ, ठिक छ, सजिलो छ होइन। ल त्यसपछि क्वेसन नम्बर खको यतापट्टि छ। क्वेसन नम्बर खमा चाहिँ रु 50मा 5वटा कलम पाइन्छ भने रु 240मा कतिवटा कलम पाइन्छ भनेर भनेको छ। यो पनि सेम यस्तै हो। यसमा पनि हामीले चाहिँ मानौँ रु 240मा कतिवटा कलम भनेको थियो, सो रु 240मा चाहिँ एक्सवटा कलम पाइन्छन् भनेर भने। अब यसमा पनि जुन हुन्छ भन्दाखेरि जो अनुपात हुन्छ नि त कलम र मूल्यको होइन, अगाडि कापी थियो, कापी र मूल्यको अनुपात सेम भनेको थियो। माथि मैले इक्जाम्पलमा होइन उदाहरणमा चाहिँ त्यो चक्लेट र त्यो मूल्यको अनुपात सेम भने, त्यस्तै यसमा पनि के हुने भन्दाखेरि एउटा मूल्य छ होइन, एउटा चाहिँ कलम छ, भनेपछि कलमको अनुपात बराबर हुन्छ केसँग त मूल्य, यो दुईवटा मूल्य छ, यो मूल्यसँग चाहिँ बराबर हुन्छ मूल्यको अनुपातसँग भनेर यहाँ लेख। मूल्य कलमको अनुपात बराबर हुन्छ कोसँग बराबर हुन्छ मूल्यको अनुपातसँग है। कलमको अनुपात भनेको यहाँ सुरुमा 5वटा थियो, अनि त्यसपछि हामीले चाहिँ अब 240मा कति भनेपछि हामीले 240मा त एक्स भनेको छ, एउटा 5 एउटा एक्स छ, सो 5 बाई एक्स लेख्ने बराबर, अनि मूल्य भनेको यहाँ एउटा 50 एउटा 240 हो, सो 50 बाई 240 लेख्ने है। त्यसपछि यहाँ क्रस गुणन गर्ने, यो एक्सको गुणा 50सँग, 50 इन्टु एक्स 50 एक्स, 5को गुणा 240सँग 1200 भयो। अब एक्सको मान निकाल्नु छ भने गुणामा भएको यहाँ गुणामा हुन्छ, यो दुईटाको बिचमा के छ भने गुणा हुने हो। सो गुणामा भएको 50लाई अरू साइडमा लगेर भागमा जान्छ। सो यहाँनिर 1200लाई चाहिँ यो 50ले भाग गर्ने, एक्सको मान चाहिँ यहाँले अब भाग गर्दाखेरि चाहिँ 24 आउँछ। सो एक्स भन्ने चाहिँ कति रहेछ त 24 रहेछ है त। भनेपछि 240मा कतिवटा कलम पाइने रहेछ नि त 24वटा कलम पाइने रहेछन्। ठिक छ, हजुरलाई आइडिया त आउला, यसरी दिमागमा क्यालकुलेसन गर्दाखेरि आउन सक्छ 24, तर चाहिँ हिसाब बनाउने प्रोसेस त देखाउनु पर्छ है इक्जाममा, त्यसरी चाहिँ बनाउनु होला। ठिक छ, सजिलो छ नि है। ल त्यसपछि अब जाउँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा राष्ट्रिय प्राविमा सिसा कलम र कलम प्रयोग गर्ने विद्यार्थीको अनुपात चाहिँ 10:11 छ अरे है। भनेपछि यहाँ अनुपात दिएको छ, के को अनुपात भन्दाखेरि सिसा कलम होइन, पेन्सिल अनि चाहिँ पेनको प्रयोग गर्ने, पेन्सिल र पेनको प्रयोग गर्ने होइन, सिसा कलममा कलमको प्रयोग गर्ने विद्यार्थीहरूको अनुपात दिएको छ है। यदि सिसा कलम प्रयोग गर्ने 110 जना विद्यार्थी भए कलम प्रयोग गर्ने चाहिँ विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँनिर हामीलाई चाहिँ 110 जना के रहेछन् त सिसा कलम प्रयोग गर्ने, ठ्याक्कै नम्बर भनिदियो, सिसा कलमवाला चाहिँ 110 हुन् भनेपछि यो जुन कलम प्रयोग गर्ने विद्यार्थी कति हुन्, यो चाहिँ इक्जाममा आउने क्वेसन भनेको चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन हो है, ध्यान दिएर पढ्नु होला। यो क्वेसन एकदमै इक्जाममा आउन सक्छ। यो क्वेसन चाहिँ एकदमै सजिलो छ। यो क्वेसन भनेको सेम यस्तै क्वेसन होइन कि यस्तै मोडलमा होइन, जस्तै यहाँ सिसा र कलमको कुनै बेला सुन्तला र आँप मन पराउनेवाला के अरू अरू इक्जाम क्वेसन भाषा त जे पनि दिन सक्छ नि, प्रोसेस सेम हुने हो, गर्ने यस्तै हो जे क्वेसन आए पनि। सो यो क्वेसनहरू प्र्याक्टिस गर्ने, जस्तै यहाँ पनि हामीसँग 3-4वटा क्वेसनहरू रहेको छ होइन प्र्याक्टिसको लागि। सो यसमा चाहिँ हेरौँ है त, हामीलाई चाहिँ यहाँनिर चाहिँ के दिएको छ भन्दाखेरि अनुपात दिएको छ। के को अनुपात हो त? सिसा कलम प्रयोग गर्ने र कलम प्रयोग गर्ने विद्यार्थीहरूको अनुपात हो। सो हामीले पनि त्यही लेख्यौँ, सिसा कलम प्रयोग गर्ने विद्यार्थीहरू बाई कलम प्रयोग गर्ने विद्यार्थीहरू, अनुपातलाई चाहिँ यसरी लेखेको है त। भिन्नको रूपमा लेख्दाखेरि चाहिँ यो के को अनुपात थियो भन्दाखेरि यो चाहिँ सुरुमा के हो, सिसा कलमवाला हो। सो यहाँनिर सिसा कलम प्रयोग गर्ने विद्यार्थीहरू र अर्को चाहिँ अब यो कलम प्रयोग गर्ने विद्यार्थीहरूको अनुपात यहाँ 10:11 थियो, त्यसलाई चाहिँ अब 10/11 लेख्ने है। त्यसपछि अब यहाँ हामीलाई के दिएको थियो भन्दाखेरि चाहिँ 110 जना चाहिँ हेर्नुहोस् त सिसा कलम प्रयोग गर्ने 110 जना भनेर भनेको थियो। सो सिसा कलम प्रयोग गर्ने विद्यार्थीहरू 110 रहेछन्, यसको ठाउँमा चाहिँ हामीले 110 राखिदिने। हामीलाई त्यही भनेको थियो कलम प्रयोग गर्ने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। सो कलम प्रयोग गर्ने विद्यार्थीहरू चाहिँ निकाल्नु छ, अनि यो चाहिँ सेमै छ। त्यसपछि चाहिँ यहाँनिर के गर्ने भन्दाखेरि चाहिँ क्रस गुणन गर्ने, ठिक छ। यो यसको गुणा योसँग, यसको गुणा योसँग गर्ने। 110लाई चाहिँ 11सँग गुणन गर्दाखेरि 1210, हजुरले क्यालकुलेटर प्रयोग गर्नु होला यस गुणाको लागि सजिलो हुन्छ। यो दुईटालाई गुणन गर्दाखेरि चाहिँ 1210। त्यसपछि यहाँ 10 इन्टु यो गर्दाखेरि अब यही लेख्ने 10को 10, अब यहाँ कलम प्रयोग गर्ने विद्यार्थीहरूको जसको त्यस्तै कलम प्रयोग गर्ने विद्यार्थीहरू है, 10 इन्टु कलम प्रयोग गर्ने विद्यार्थीहरू, 10 कलम प्रयोग गर्ने विद्यार्थीहरू। त्यसपछि अब एक्स होइन सरी यसको मान निकाल्नको लागि चाहिँ के गर्नु पर्यो, गुणामा भएको चाहिँ 10लाई अर्को साइडमा लगेर भाग गर्नु पर्यो। सो कलम प्रयोग गर्ने विद्यार्थीहरू निकाल्नको लागि 1210लाई चाहिँ यो 10ले यता गरेर के गर्ने, भाग गर्ने। सो यो भाग गर्दाखेरि 121 जनाले चाहिँ के गर्ने रहेछन्, कलम प्रयोग गर्ने रहेछन् भनेर बुझ्न सक्छौँ, ठिक छ। यो बुझ्नुभयो भने त अरू पनि मजाले बुझिहाल्नुहुन्छ नि हजुरले, हेर्नु होला है। महेन्द्र माविमा विद्यालयमा खाजा खाने र घरबाट खाजा ल्याउने विद्यार्थीको अनुपात 3:2 छ। विद्यालयमा खाजा खाने है त, विद्यालयमा खाजा खाने अनि चाहिँ घरबाट खाजा ल्याउने जुन विद्यार्थीहरू छ तिनीहरूको अनुपात चाहिँ दिएको छ हामीलाई चाहिँ। त्यही भएर यहाँ विद्यालयमा खाजा खाने विद्यार्थीहरू बाई घरबाट खाजा ल्याउने विद्यार्थीहरूको अनुपात चाहिँ 3:2 हो भनेपछि यसलाई चाहिँ 3/2 का रूपमा यहाँनिर यसरी लेख्यौँ, ठिक छ। यो लेख्नुको कारण चाहिँ यो दिएको थियो। त्यसपछि यदि विद्यालयमा खाजा खाने विद्यार्थीहरूको सङ्ख्या 321 भए हामीलाई चाहिँ के दियो, विद्यालयमा खाजा खाने 321 जना हुन्, त्यही भएर विद्यालयमा खाजा खाने विद्यार्थीहरूको ठाउँमा 321 लेखियो। भनेपछि घरबाट खाजा ल्याउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेपछि यो तलपट्टिको वाला निकाल्नु छ जस्ताको त्यस्तै। अब क्रस गुणन गरेको 321लाई 2सँग गुणन गर्ने 642 भयो। 3 इन्टु यो भनेको चाहिँ यो 3 लेख्ने अनि यो जस्ताको त्यस्तै यहाँ लेख्ने, यसको मान निकाल्ने हो यसलाई लेख्ने। अब यहाँ 642लाई यो 3ले भाग गर्नुपर्छ, त्यो 642लाई 3ले भाग गर्दाखेरि चाहिँ यहाँ 214 जना चाहिँ यहाँ के रहेछ भन्दा घरबाट खाजा ल्याउने विद्यार्थीहरू रहेछ। क्वेसन नम्बर गमा पनि यस्तै प्रोसेस गर्ने। अब क्वेसन नम्बर गमा हामीलाई चाहिँ रिना र मिना दुई दिदीबहिनी हुन्। कक्षा 10मा पढ्ने रिना र कक्षा 8मा पढ्ने मिनाले किताब किन्दा हैन लागेको चाहिँ जुन खर्चको अनुपात चाहिँ दिएको छ हैन, खर्चको अनुपात दिएको है, रिनाको कति खर्च लाग्यो अनि हैन कक्षा 10मा पढ्ने रिना अनि चाहिँ कक्षा 8मा पढ्ने मिना ले किताब किन्दाखेरि चाहिँ जुन खर्च लागेको थियो त्यसको अनुपात चाहिँ दिएको छ। भनेपछि दुईटाको खर्च दियो हामीले, चाहिँ रिनाको खर्च अनि चाहिँ जुन मिनाको खर्च, दुइटैको खर्च कति भयो त्यो दिएको छ। त्यही भएर यहाँ रिनाको खर्च बाई मिनाको खर्च कति दिएको 3:2 दिएको, यसलाई चाहिँ 3/2 लेख्ने। यदि मिनाले चाहिँ रु 824 चाहिँ तिरिन् भने रिनाले कति तिरिन्, रिनाको चाहिँ निकाल्नु छ है त। रिनाले कति तिरिन् रिनाको थाहा छैन, तर मिनाको चाहिँ रु 824 हो, त्यही भएर यसको ठाउँमा चाहिँ यो मिनाको खर्चको ठाउँमा रु 824। अब रिनाको खर्च निकाल्नु छ भने भागमा भएको रु 824 अर्को साइडमा लगेर गुणा गर्ने। सो रिनाको खर्च लेख्ने 3/2लाई अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई भाग गुणा गर्नुपर्छ, किनकि भागमा भएको 824 अर्को साइडमा लगेर गुणन हुन्छ। सो यहाँ 3को गुणा योसँग गर्ने होइन, यो दुइटाको गुणन गर्दाखेरि यति भइहाल्यो, भागमा भएको 2 जस्ताको त्यस्तै छ, यसलाई यसले भाग गर्दाखेरि चाहिँ रु 1236 आइहाल्यो है, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर घ, क्वेसन नम्बर घमा हामीलाई चाहिँ यो चाहिँ इक्जाममा सोधिएको अलिक चाहिँ बढी सोधिएको क्वेसन हो, यो चाहिँ अलिकति बढी सोधिन्छ। यस्तो टाइपको क्वेसनहरू चाहिँ मैले देखेको छु धेरै जसो ठाउँमा चाहिँ यो क्वेसन हो भनेको यस्तै क्वेसन के। अब यहाँ मानहरू अलिकति चेन्ज गरेको पनि हुनसक्छ, न त्यहाँ यस्तै यस्तै दिएको देखेको धेरै देखेको थियो, सजिलो चाहिँ प्र्याक्टिस गर्नु होला है त्यो क्वेसन चाहिँ। एउटा मिठाईमा चाहिँ होइन, एउटा मिठाईमा दुध र चिनीको अनुपात चाहिँ 5:2 छ। दुध कति छ, 5 भाग छ भनेपछि चिनी चाहिँ 2 भाग छ, दुध चाहिँ बढी छ कुल मिलाएर। यदि दुध भनेको चाहिँ 750 ग्राम छ भने चिनीको भाग कति होला, 750 ग्राम दुध हो भनेपछि चिनी चाहिँ कति भाग होला त भनेर भनेको छ। भनेको भाग भन्दा पनि अब यहाँ 2 भाग लेख्नु त भएन, त्यो भाग भने ठ्याक्कै मान निकाल कि चिनी कति हो त, त्यो चिनीको मान निकाल भने चाहिँ अब हामीले चाहिँ दुध र चिनीको अनुपात दियो, दुध माथि चिनी तल, यो 5:2 छ, यसलाई चाहिँ 5/2 लेख्ने। अब यहाँ दुध भनेको चाहिँ हामीलाई थाहा छ, दुध भनेको 750 ग्राम हो, सो दुधको ठाउँमा 750 ग्राम, चिनी भनेको चाहिँ चिनी नै छ बराबर। अब 5/2लाई चाहिँ हामीले जसरी त्यस्तै लेख्यौँ। अब यहाँ गुणन गर्ने, चिनीको गुणा 5सँग, 5 इन्टु चिनी 5 चिनी, 750 ग्राम इन्टु 2 भनेको चाहिँ 1500 ग्राम। अब चिनीको मान निकाल्नु छ भने चिनी लेख्ने होइन, यो 1500 ग्रामलाई के गर्ने, यो गुणामा भएको 5ले चाहिँ यतापट्टि लाग्दाखेरि भाग हुन्छ, सो भाग गरिदिने होइन। 1500 ग्रामलाई चाहिँ के गरिदिने, यो 5ले चाहिँ यतापट्टि ल्याएर भाग गरिदिने। भाग गर्दाखेरि चिनी भनेको कति ग्राम आउँछ, 300 ग्राम। अनि चाहिँ जुन मिठाई थियो त्यसमा चाहिँ 750 ग्राम चिनी हो भने 300 ग्राम चाहिँ के रहेछ त त्यसमा, सरी 750 ग्राम चाहिँ दुध हो भने चिनी चाहिँ 300 ग्राम रहेछ होइन। 1050 ग्राम टोटलमा 300 ग्राम चिनी, 750 ग्राम दुध। टोटल कहाँबाट थाहा भयो, जोडेर है त, यो दुइटालाई जोडेर 1050। ल यसमा पनि सेम यस्तै प्रोसेस हो। चन्द्रमा र पृथ्वीको गुरुत्वाकर्षण बलको अनुपात चाहिँ 1:6 छ होइन। हामीलाई चाहिँ गुरुत्वाकर्षण बलको अनुपात दियो चन्द्रमा र पृथ्वीको 1:6। अनि पृथ्वीमा चाहिँ 90 न्युटन, 90 न्युटन तौल भएको होइन, तौल भएका वस्तुको चन्द्रमा कति तौल होला होइन। 90 न्युटन तौल चाहिँ पृथ्वीमा हो भने चन्द्रमामा कति होला त, किनकि त्यहाँ चन्द्रमा त त्यहाँ गुरुत्व बल त फरक छ, गुरुत्वाकर्षण बल त फरक छ होइन। चन्द्रमामा गुरुत्वाकर्षण बल फरक छ, त्यही भएर त्यहाँ तौल पनि फरक हुने हो। सो अब यहाँनिर चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुन यो अनुपात दिएको छ नि गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बलको जुन त्यो नाप हुन्छ त्यही भनेको होइन गुरुत्व बल हो होइन। सो अब हजुरले चाहिँ यहाँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जुन चन्द्रमामा चाहिँ जुन वस्तुको तौल र पृथ्वीमा वस्तुको तौल भनेको चाहिँ यो दिएको होइन। यहाँ गुरुत्वाकर्षण बलको अनुपात दिनु भनेको तौलको अनुपात दिनु हो, किनकि बलको एकाइ पनि न्युटन हो, तौलको एकाइ पनि न्युटन हो, दुइटै एउटै हो भनेर अहिलेको लागि हजुरले बुझिराख्नु होला, ठिक छ। सो अब यहाँ चन्द्रमा, सुरुमा यहाँ चन्द्रमा कुरा गरिरहेको छ, चन्द्रमा वस्तुको तौल बाई पृथ्वीमा वस्तुको तौल कति हुन्छ भन्दाखेरि चाहिँ यो 1:6 दिएको छ। सो 1 चाहिँ माथि, 6लाई तल, त्यसपछि यहाँ हामीलाई चाहिँ पृथ्वीमा चाहिँ 90 न्युटन तौल भनेको थियो। सो पृथ्वीमा वस्तुको तौल थाहा छ 90 न्युटन हो। चन्द्रमा चाहिँ सेम छ, 1:6लाई 1/6लाई 1/6 नै लेखियो। त्यो चन्द्रमा वस्तुको तौल निकाल्नु छ भने 90ले यता गुणा गर्ने होइन, 90 न्युटन इन्टु 1 भनेपछि 90 न्युटन एकम 90 न्युटन 6 तल छँदैछ। चन्द्रमा वस्तुको तौल भाग गर्दाखेरि चाहिँ 15 न्युटन रहेछ भनेर हामीले यहाँनिर थाहा पायौँ। ठिक छ, ल सजिलो थियो नि है यो पनि। ल त्यसपछि जाउँ क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा, क्वेसन नम्बर 7को कमा चाहिँ हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ कोपिलाले नेपाली, अङ्ग्रेजी अनि गणित र विज्ञानमा समानुपातिक अङ्क प्राप्त गरिन् हैन। समानुपातमा रहेछ नि के त्यो कोपिलाको चाहिँ जुन अङ्कहरू थियो नि नेपाली, अङ्ग्रेजी, गणित र विज्ञानको, त्यो चारवटै अङ्कहरू चाहिँ जुन उसले चाहिँ नम्बर प्राप्त गरेको थियो होइन, मार्क्स ल्याएको थियो, त्यो चाहिँ समानुपातमा छन्। भनेपछि यदि ती विषयहरूमा क्रमशः होइन नेपालीमा चाहिँ 25 होइन, त्यस्तै गणितमा चाहिँ 30, सरी नेपालीमा 25, अङ्ग्रेजीमा चाहिँ 30, गणितमा चाहिँ 75 नम्बर होइन, त्यसै विज्ञानमा चाहिँ एक्स थाहा छैन, यो निकाल्नु पर्ला है, प्राप्त गरिन् भने एक्सको मान कति होला? यो चारवटै समानुपातमा छन् भनेको छ है। समानुपातिक अङ्क प्राप्त गरिन् मतलब यो चारवटै समानुपातमा छन् भने एक्सको मान निकाल भनेको कुल मिलाएर हामीले जुन क्वेसन नम्बर कति हो, 2 हो कि 3मा, 2 नम्बर हो सायद होइन, 2 नम्बरमा यसरी एक्सको मान निकाल्ने क्वेसन थियो, त्यही सेम प्रोसेस गर्ने हो। प्रश्न अनुसार चाहिँ के समानुपातमा अङ्क प्राप्त गरिन् भनेको छ। समानुपातिक अङ्क भनेपछि अब यो पहिलो दुईटाको अनुपात बराबर हुन्छ यो दुईटाको अनुपातसँग भनेर हामीले सुरुमै सिकिसक्यौँ। सो 25 अनि 30लाई तल यो चाहिँ बराबर हुने, यो दुईटाको अनुपात चाहिँ के हुन्छ, बराबर हुन्छ कोसँग 75 अनि एक्ससँग भनेर हजुरले क्वेसन नम्बर 2मा हजुरले सिकिसक्नुभयो, क्वेसन नम्बर 1मा पनि हजुरले सिकिसक्नुभयो। सो त्यही प्रोसेस गरेको होइन, यो दुईटाको अनुपातदेखि बराबर हुने हो यो दुईटाको अनुपातसँग, त्यसपछि क्रस गुणन गर्ने होइन, 25 इन्टु एक्स 25 एक्स, 75 इन्टु 30 2250। एक्सको मान निकाल्नु छ भने 25लाई अर्को साइडमा लगेर भाग गर्नुपर्छ। सो यसलाई यस जस्ताको त्यस्तै लेख्ने, गुणा भएको 25लाई अर्को साइडमा लगेर भाग गरिदिने, एक्स जस्ताको त्यस्तै यसलाई यसले भाग गर्दाखेरि 90 आयो भने चाहिँ एक्स भने चाहिँ 90 रहेछ। भन्नुको मतलब जुन यहाँनिर चाहिँ एक्सको मान पत्ता लगाउनु थियो 90 आइहाल्यो। एक्स भनेको के हो भन्दाखेरि चाहिँ विज्ञानमा प्राप्त गरेको, विज्ञानमा चाहिँ 90 नम्बर मतलब 90 मार्क्स चाहिँ उसले प्राप्त गरेको रहेछन्, अङ्क प्राप्त गरेको रहेछन्। क्वेसन नम्बर खमा चाहिँ अब्दुलले वैशाख, जेठ अनि असार अनि साउनमा खाजामा खर्च गरेको जुन रकम समानुपातिकमा छ भने चाहिँ यो वैशाख, जेठ, असार, साउनको जुन खर्च छ उसको होइन, त्यो खर्च चाहिँ के छ त समानुपातमा छ भनेर भनेको छ। अब यदि ती महिनामा क्रमशः होइन वैशाखमा चाहिँ 150, जेठमा चाहिँ 200, असारमा चाहिँ एक्स, साउनमा चाहिँ 240 खर्च गरेका छन् भने चाहिँ गरिन् भने गरे भन्नुपर्ने हुनुपर्ने हो। यो भाषा ठिकै छ ल, अहिलेको लागि चाहिँ हजुरले मिलाउनु होला। खर्च गऱ्यो भने चाहिँ एक्सको मान कति होला पत्ता लगाउनु छ है। भनेपछि अब यहाँनिर चाहिँ गरे नै लेख्नु होला है, गरिन त हुँदैन नि, केटो हो नि त यो, अब्दुल भनेको त केटो होला, केटीको नाम हुन्छ अब्दुल, हुनु हुँदैन होला है, अब्दुल भनेको केटो, खर्च गरे भनेर हुनु, गरिन त केटीको लागि हो नि त। ल यो ठिकै छ। अहिलेको लागि हामीले हजुरले के बुझ्नु पर्यो भने वैशाख, जेठ, असार, साउनको जुन खर्च छ नि त त्यो खर्च चाहिँ के छ त समानुपातिकमा छ भनेपछि यो चारवटा खर्च चाहिँ के छ त समानुपातिकमा छ। त्यही भएर चाहिँ यहाँ 150 माथि 200 तल लेख्ने, यो दुईवटाको अनुपात त बराबर हुन्छ कसो यो दुईवटाको अनुपातसँग, त्यो चाहिँ एक्स माथि होइन 240 तल लेख्ने। एक्सको मान निकाल्न छ भने यो 240 उता गुणा गर्ने होइन, 150लाई चाहिँ यो 240सँग गुणा गर्ने। सो 150 इन्टु 240 भनेको यहाँ 36,000 हुन्छ, 200 तल छँदैछ, एक्स जस्ताको त्यस्तै। अब यहाँ भाग गर्दाखेरि एक्सको मान आइहाल्यो, भाग गर्दाखेरि एक्सको मान 180 रहेछ भनेपछि एक्स भनेको 180, एक्स भनेको कुन महिनाको हो त हेर्नुहोस् त, वैशाख, जेठ, असार, वैशाख, जेठ, असार, चाहिँ असार महिनामा कति खर्च गरेको रहेछ त एक्स हो, एक्स भनेको चाहिँ 180 रुपियाँ होइन, रुपियाँ पनि लेखिदिन्छु, यहाँ त रुपियाँ लेखिएको छैन, ल हामी चाहिँ लेखिदिउँ नि त है होइन। भनेपछि यहाँ एक्स कति रहेछ त 180 रुपियाँ चाहिँ उसले के गरेको रहेछ, खर्च गरेको रहेछ। ठिक छ। ल अब चाहिँ हजुरले चाहिँ आजको यो भिडियो कस्तो लाग्यो हजुरलाई, कस्तो आजको मैले पढाएको क्वेसनहरू हजुरलाई बुझियो होला होइन। सो हजुरले चाहिँ केही सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट छँदैछ, कमेन्ट बक्समा गएर हजुरले कमेन्ट गर्नु होला। प्लस हजुरको लागि कुन एक्सर्साइजको क्वेसनको भिडियो बनाउनु पर्ने होइन, कुन एक्सर्साइजको क्वेसनहरूको सोल्युसन चाहिने हो, के क्वेसन के कुन टपिकमा भिडियो चाहियो अथवा हजुरले कुन भिडियो चाहिँ हजुरलाई चाहिँ चाहिएको छ त्यो हजुरले चाहिँ तल कमेन्ट गर्नु होला। अनि आजको भिडियो मन पऱ्यो भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला। आफ्नो क्लासमा पढ्ने हजुरलाई हाम्रो सपोर्ट गर्न मन छ भनेपछि हजुरले चाहिँ हाम्रो यो जति पनि आफ्नो साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला, किन यस्तै भिडियो हजुरलाई चाहिँ म यो वर्षभरि दिनेछु अनि हजुरलाई चाहिँ म्याथमा ए प्लस ल्याउनुको लागि फुल हेल्प गर्नेछु। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्न नभुल्नु होला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.